सहकारी रकम अपचलनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कारबाहीको सिफारिस गरेको सहकारी बचत रकम छानबिन समितिले त्यसका 5वटा आधार प्रस्तुत गरेको छ। शुक्रबार सार्वजनिक भएको पूर्ण प्रतिवेदनले गोर्खा मिडियामा विभिन्न सहकारीबाट 43,07,74,538 रुपैयाँ आएको उल्लेख गरेको छ। 65 करोड मध्ये बाँकी गोर्खा मिडियाकै नाममा सङ्कलन भएको छ। तर सूर्यदर्शन, सुप्रिम, सहारा, स्वर्णलक्ष्मी र सानो पाइला सहकारीबाट 43 करोड रकम गोर्खा मिडियामा आउनु पनि गैरकानुनी भएको निष्कर्ष समितिले निकालेको छ। यी सहकारीहरूमध्ये कतिपयले सापटी, कतिपयले ऋण, कतिपयले भने सञ्चालकका नाममा ऋण खडा गरेर रकम प्रवाह भएको प्रतिवेदनमा उल्लेख छ। तर यी कुनै पनि विधि वैधानिक नभएको समितिको ठहर छ। सहकारीबाट कुनै पनि कम्पनी वा गोर्खा मिडिया नेटवर्क प्रणालीमा सिधा रकम प्रवाह हुनु गैरकानुनी हो, प्रतिवेदनमा लेखिएको छ। यसरी गोर्खा मिडियामा सहकारीको रकम आउनु नै गैरकानुनी भएको निष्कर्ष निकालेपछि समितिले त्यसका अध्यक्ष गीतेन्द्र बाबु राई, जीबी, रवि लामिछाने लगायत रकम हिनामिनामा संलग्नहरूको भूमिकाबारे उल्लेख गरिएको छ र रवि लामिछाने समेत दोषी देखिएकाले कारबाही सिफारिस गरिएको छ। समिति समक्ष भएका बयानहरूलाई रवि लामिछानेको संलग्नता पुष्टि हुने पहिलो आधार मानिएको छ। यद्यपि राईसँग बयान लिन नपाइएको समितिले जनाएको छ। तर रवि लामिछाने, छविलाल जोशी लगायतसँग बयान लिइएको छ। बयान लिएका मध्ये छविलाल जोशीले गोर्खा मिडियामा आउने रकमबारे जीबी राई वा रवि लामिछानेलाई थाहा हुने बताएका छन्। अर्का तत्कालीन सञ्चालक छविलाल जोशीले रकम आएको सम्बन्धमा गीतेन्द्र बाबु राई वा रवि लामिछानेलाई थाहा हुने उल्लेख गर्नुभएको छ, प्रतिवेदनमा भनिएको छ। यद्यपि रवि लामिछानेले भने गोर्खा मिडियामा कहाँबाट रकम आयो भन्नेबारे आफूलाई थाहा नभएको बयान दिएका छन्। तर अरू सम्पूर्ण प्रमाणहरूले रविले थाहा छैन भन्ने पुष्टि हुन नसक्ने प्रतिवेदनले औँल्याएको छ। रविलाई कारबाही सिफारिस गरिनुको दोस्रो कारण के हो भने गोर्खा मिडियाको सम्पूर्ण परिचालन र खर्च प्रक्रियामा उनी सहभागी छन्। सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कागजात प्रमाण रहेको नभेटिए तापनि सोही रकम गोर्खा मिडियामा आइसकेपछि सोको परिचालन र खर्च प्रक्रियामा उहाँको सहभागिता देखिन्छ, प्रतिवेदनमा लेखिएको छ। त्यसैगरी जीबी राई, छविलाल जोशी र रवि लामिछानेको संयुक्त बैङ्क खाता सञ्चालन हुनुले पनि रकम अपचलनमा रविको सहभागिता देखिने समितिको ठम्याइ छ। संयुक्त खातामध्ये कुनै एकको हस्ताक्षरमा चेक साटिने शर्त अनुसार रवि लामिछानेको एकल हस्ताक्षरमा साटिएका कैयौँ चेक छन्। समितिले यो प्रक्रियालाई रवि लामिछानेले कारबाहीको भागीदार हुने बलियो आधार मानेको छ। हस्ताक्षर लगायतको सम्पूर्ण प्रक्रियामा सहमति रहनु, आन्तरिक प्रशासन सञ्चालनमा प्रभावकारी भूमिका रहनु, सञ्चालक मध्येबाट रवि लामिछानेको नामबाट लेखा परीक्षण प्रतिवेदनमा उल्लेखित इक्विटी सेयर क्यापिटल शीर्षकमा रकम समेत जम्मा भएको देखिनु र समिति समक्ष सोधपुछका क्रममा उक्त रकम पेस्की लिई जम्मा गरेको हुँ भन्ने व्यवहार लेखिए तापनि पेस्की लिएको खुल्ने आधार प्रमाण पेश गर्न सकेको नदेखिएको समेतको आधार प्रमाणबाट निज सञ्चालकहरूले कम्पनीको जिम्मेवार भूमिका निर्वाह गर्नुभएको देखिन्छ, प्रतिवेदनमा लेखिएको छ। अझ गोर्खा मिडियामा खर्च भइरहेको रकम आउने स्रोतबारे समेत कुनै विमति वा फरक मत दर्ज भएको अवस्था नदेखिएको समेत प्रतिवेदनमा लेखिएको छ। तसर्थ उक्त पदमा रहेसम्म भएको कारोबारको उत्तरदायित्व रवि लामिछानेले पनि लिनुपर्ने समितिको निष्कर्ष छ। सञ्चालकद्वय रवि लामिछाने र छविलाल जोशी कम्पनीमा जिम्मेवार पदाधिकारी रहन्जेल निजहरूले सहकारीबाट आएको रकम खर्च वा परिचालन गरे बापत सिर्जना हुने उत्तरदायित्व वहन गर्नुपर्ने देखिन्छ, प्रतिवेदनले भनेको छ। त्यसैगरी स्वेट सेयर नै पारदर्शी छैन। रवि लामिछानेलाई दिएको भनिएको स्वेट सेयरबारे थप कानुनी प्रबन्ध र प्रमाणहरू भेटिन नसक्ने प्रतिवेदनमा उल्लेख छ। सञ्चालक तथा प्रबन्ध निर्देशक समेत रहनुभएका रवि लामिछानेले आफूलाई स्वेट सेयर दिएको भनी बताए तापनि प्रथमतः स्वेट सेयर सम्बन्धी कानुनी प्रबन्ध नेपालमा रहे वा भएको नदेखिएको तथा निज सञ्चालकहरूका बीचमा एक आपसमा स्वेट सेयर लिने दिने सम्बन्धमा कुनै सम्झौता भएको लिखित प्रमाण समेत रहे भएको अवस्था देखिँदैन, प्रतिवेदनमा भनिएको छ। स्वेट सेयर पाएको कुरा पनि रवि लामिछानेको दाबी बाहेक अरू प्रमाणले पुष्टि नहुने समितिको ठहर छ। कम्पनी रजिस्ट्रारको कार्यालयमा कृत्य भौचर पेश गरिनुले पनि रविलाई कारबाहीको भागीदार बनाइएको छ। जीबी राईबाट सेयर लिएको भनी कम्पनी रजिस्ट्रारको कार्यालयमा बुझाइएको भौचर गलत देखिएको समितिले जनाएको छ। कम्पनीमा सेयर खरिद बिक्री गर्दा भुक्तानीका माध्यमको परीक्षण नगरी कृत्य रूपमा तयार गरिएको देखावटी कागजलाई समेत कम्पनी रजिस्ट्रारको कार्यालयले मान्यता दिने अभ्यास रहेको समिति समक्ष सोधपुछका क्रममा गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशीको भनाइ समेतबाट देखिन्छ, प्रतिवेदनमा उल्लेख छ।